11 बजीसम्मको शनिबार पनि बिदा त हो नि।
शनिबार आउनु न है। शनिबार 10 बजीदेखि 12 बजीसम्म हुन्छ।
तलब दिन सक्ने हैसियत छ? म जागिर नपाएर गाउँमा डुली हिँडे जस्तो लाग्यो।
राम्रो।
कोक खान्छौ नि कोक, मल्टिनेसनल कम्पनी हो।
Hey guys, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। आयो सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो गाइस, आज चाहिँ म मोटो भ्लगिङ गर्न लागेको छु होइन। अनि मोटो भ्लगिङ गर्दै चाहिँ कहाँ जान लागेको भन्दाखेरि चाहिँ बगीखाना जान लागेको। मेरो लाइसेन्स बगीखानामा छ। मलाई चिट काटिदियो ट्राफिकले फर्स्ट टाइम लाइफमा। मैले गाडी चलाएको यत्रो वर्ष भयो, आजसम्म चिट काटेको थिएन। चिट के कारणले काट्यो भन्दाखेरि ओभर स्पिडमा छाउनीको तेर्सो हुन्छ नि, काठमाडौँ सिधापाइलादेखि भित्र छाउनीको तेर्सोमा स्पिड लिमिट नै राखेको छैन त्यो तेर्सोमा, र पनि ट्राफिक बसेर त्यहाँनिर मलाई 52 को स्पिड भयो तपाईँको भनेर चिट काटिदियो। मैले केही भनिनँ होइन, मलाई हतार थियो हस्पिटल जानुभएको कारणले, त्यो कारणले म आज जाँदैछु। रिन्युअल भएको लाइसेन्समा पनि मलाई चिट काटिदिएको छ। सो मैले बाइक साइक ठिक पारिसकेँ यहाँ, अब म जान लागेको होइन। के क्लास लिनुपर्ने अरे होइन, अब क्लास लिन म भ्याउँछु कि भ्याउँदिनँ, जाउँ आज एकचोटि बगीखाना चाहिँ। बाहिर त के साह्रो घाम रहेछ, थप पुरै छालै पुरै खुल्काइदिने टाइपको घाम। सबै अब जानु पऱ्यो है, बाइक नचलाएको धेरै दिन भएको थियो, के भन्छ तेलै रहन्छ बाइकमा। सो अब यहाँ अगाडि गएर पेट्रोल पम्पमा कति के को प्रोग्राम हो यतातिर, कतिको तेल हाल्ने, 1000 रुपियाँको जति तेल हाल्नु पऱ्यो। त्यस पछाडि स्याट्ट लाएर गइन्छ। मलाई लाग्छ आधी घन्टा जति त लागि नै हाल्छ बगीखाना पुग्न, सिंहदरबार बगीखाना। अब ट्राफिकहरूले चाहिँ त्यत्रो गल्ती गर्दाखेरि यो चालकहरूले चाहिँ केही भन्दैन है। अब उनीहरूले चाहिँ सानो गल्ती भेटाउनु हुँदैन, चालकहरूको चिट काटिदिइहाल्छ, के भन्ने। हुन त अब म ट्राफिकको बारेमा सधैँ सम्झाउँदै बुझाउँदै हिँड्ने मान्छे होइन, सुझाव दिँदै हिँड्ने, यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भनेर। मलाई अस्ति अब झ्याप त्यहाँनिर भित्रको ठाउँमा त ओभर स्पिड नै थिएन क्या, त्यहाँनिर स्पिड लिमिट नै बोर्डहरू केही राखेको थिएन, त्यहाँ कहिले बस्दैन पनि थियो ओभर स्पिड होइन, स्पिड चेकिङको लागि। तर त्यो दिन बसेको रहेछ, के गर्ने दशा लाग्यो। अब त्यहाँ म बोल्दै बोलिनँ कि खोइ तपाईँहरूको स्पिड लिमिट नै छैन, किन चिट काट्ने, किन कारबाही गरे भनेर भन्न पनि मैले त्यो पनि भ्याइनँ कि, किनकि मलाई एकदम हतार थियो हस्पिटल जानलाई। त्यही भएको कारणले म केही बोलिनँ, लु लु छिटो छिटो काट्दिनँ, म कुदिहाल्छु, मलाई बोल्नै मन लागेन कि त्यहाँ, त्यही भएर हिँडिहालेँ। सो आज चाहिँ अब जाँदैछु, धेरै दिन पनि भइसक्यो। स्याटो लाएर यहाँनिर 1000 रुपियाँको पेट्रोल हालिदिइहालौँ, त्यस पछाडि हिँडिहालौँ होइन। फ्युल त छ त यार, टन्नै छ त त्यो। हजुर 1000को त 5.5 लिटर तेल, 178 रुपियाँ यार तेलको भाउ। भागिहालेँ। तेलको भाउ बढेर त आकाश छुइसक्यो। अब यो बाइक पनि बेचिदिने नसकिने रहेछ यार पाल्नलाई। 178 रुपियाँ पेट्रोलको भाउ प्रति लिटर, 1000 रुपियाँको तेल त 5.5 लिटर। मरिएन अब सकिनँ। सो राइट गाइस, म चाहिँ फाइनल्ली बगीखाना आइपुगिसकेँ होइन। यहीँनिर छिर्नुपर्ने हो। आज काम कुरो त हुन्छ नि यहाँ?
बिदा हो सर, आज बिदा हो।
हजुर बिदा हो ल हो र, केही पनि काम हुँदैन,
आज हुन्थ्यो होला।
खतम भइगयो नि त। अरू बेला नभ्याएर जाउँको शनिबार पनि बिदा त हो नि।
शनिबार आउनु न है। शनिबार 10 बजीदेखि 12 बजीसम्म हुन्छ। शनिबार 10 देखि 12 हुन्छ। शनिबार आइदिनु न है।
आज ठ्याप्पै छ, केही कामै छैन, हुँदैन।
आज त बिहानदेखि मान्छे यताउति जाँदा मात्रै
ए खास आज बिदै भनेर न काम नगरे हो कि मान्छे नपुगेर चाहिँ काम।
होइन, बिदा आज सरकारी बिदा हो।
हजुर हजुर, ए अँ है भनेपछि गाह्रो पो भयो त, दुःख पाइयो नि त, अघि बुझेर आउनु पर्दो रहेछ बरु।
हजुरको त्यत्रो न्युजमा हालेको थियो नि त हिजो।
होइन बिदा त हो भनेको थियो, तर अरू बेला काम हुन्थ्यो र कि।
होइन, शनिबार बाहेक अरू दिन बिदा भयो नि हुँदैन।
ए हो र, फेरि म
बिदाको दिन चाहिँ बिदै हुन्छ सर, शनिबार चाहिँ 2 घन्टा खुल्छ।
ए अब फेरि मलाई थाहै छैन कि म यो यस्तो कारबाहीमै परेन। अनि
एकचोटिमा कल गरेर सोधेर आउनु भयो नि।
अँ हुन्थ्यो रहेछ, हेर त बुद्धि खतम भएन अब,
आज बिदा छ है। हो, भोलि आउनु होला।
केही ठप्पै रहेछ काम, केही पनि नहुँदो रहेछ। दुःख पाइयो दुःख पाइयो।
आज बिदा है सर, भोलि आउनु।
अब भोलि आउँदा भयो, अरू बेला सार्वजनिक बिदा बाहेक आउँदा भयो नि त। हस्, thank you. ल खतम भएन अब, रातभरि रुङ्गै बुढी जागे के भन्थ्यो त्यस्तै भयो। आज खास बिदा चाहिँ अब तपाईँहरूलाई के भन्दाखेरि कतारको चाहिँ राजा नेपाल आएको होइन, त्यही भएको कारणले चाहिँ सार्वजनिक बिदा दिएको थियो।
सो त्यस कारणले गर्दा चाहिँ आज कुनै पनि काम नहुने बेहोरा गराइयो भन्ने कुरा भयो गेटमा। अब भने म जान्छु कता भन्दा यो पद्मोदय चोक भयो। अब म जान्छु कहाँ जाउँ भन्दाखेरि एकचोटि बिग मुभीमा पुगौँ न यार, सिटी सेन्टर फिल्म हेर्न जाउँ कि क्या हो यार। आज के गर्नु यार, दिक्कै लाग्दो भइसक्यो। यसो बिदाको दिन त कता हिँडौँ जाउँ लो, आज घुम्नै जाउँ ल, फिल्म हेर्न जाउँ। सिटी सेन्टर ए साइडबाट हिँड्नु न है। सिटी सेन्टर छेउमा चाहिँ आइपुगेँ होइन, तर यहाँनिर टिकट खुल्ला छ कि छैन यार, कन्फ्युजन भयो। भाइ सो कति कति बजेको छ अहिले?
कुन चाहिँ मुभीको?
हजुर यो डिग्री माइला को कुन चले अहिले?
कुन चाहिँ मुभीको? डिग्री माइला र महाजात्रा छ।
महाजात्रा कति कति बजेको छ?
1 बजेको महाजात्रा छ, 2:30 बजेको डिग्री माइला।
2:30 बजीदेखिको डिग्री माइला छ, 1 बजीदेखिको महाजात्रा छ।
महाजात्रा।
कति छ टिकट?
300 रुपियाँ।
300 रुपियाँ। ल ठिक छ। भनेपछि कति बेला आउँदा हुन्छ हामी?
कति बजेको?
दुइटै कति मिनट अगाडि आउँदा हुन्छ भन्दाखेरि?
15 मिनट अगाडि।
15 मिनट अगाडि। अहिले त प्याक छैन होला, अहिले पनि काट्नु भन्ने छैन नि, आउने बेला लिँदा हुन्छ। हुन्छ हस्, thank you. त्यही सोध्न लागि म अहिले एकछिन आउँछु। अहिले नि त कामै भएन, एउटा 2:30को, एउटा कतिको 1 बजीको महाजात्रा र डिग्री माइला रे। तिनको अफिसमा बसौँ। म चाहिँ अफिसमा आएँ होइन, हाम्रो अफिसमा एउटा गाडी, यो कसको गाडी आएर यहाँ बसिरहेको रहेछन् है। अब बसौँ एकछिन मजाले। म चाहिँ अफिसमा बस्दा बस्दा गरेँ अनि 2 बज्नै लागिसक्यो होइन। अनि म चाहिँ एउटा साथीलाई लिन जाँदैछु। अनि चाहिँ हामी सिटी सेन्टरमै आएर फिल्म हेर्ने भन्ने कुरो छ, तर फिल्म चाहिँ एक्ज्याक्ट हेर्छ हेर्दैन थाहा भएन होइन। अब म साथीलाई चाहिँ भन्छु फिल्म हेर्न जाने पनि भनेको छु भन्न चाहिँ, साथी मान्छ मान्दैन त्यसमा डिपेन्ड पर्छ। जस्ट अहिले भने साथीसँगको भेटमा पुगौँ, त्यस पछाडि आउँ, घामले पोलेर मार्न लागिसक्यो र त्यही दिन त्यसो भए डिग्री माइला।
अहिले सिट खाली छ, हेर्नुहोस् त।
हजुर
अहिले सिट खाली। ए सरी, म त साथी भनेर सम्झिरहेको छु, सरी सरी।
होइन होइन केही छैन सम्झ।
सरी, म त।
ल फाइनली टिकट भइहाल्यो। कहाँबाट छिर्ने हो अब? कोही नआओस् न। यसरी भरे नि देखाउनुपर्छ।
होला बल्दिनु होला बल्दिनु। यो क्यामेरा हो, क्यामेरा लानु पाउँदैन।
हजुर यो ऊ पर्सनल क्यामेरा हो, पर्सनल क्यामेरा हो कि यो?
हजुर, त्यही क्यामेरा अब लानु पाउँदैन भित्र। तपाईँले चाहिँ हेलमेट
तपाईँहरूले जिम्मा लिइदिनुहुन्छ भने राख्नुहोस्।
हामी जिम्मा लिइदिन्छौँ, राखिदिन्छौँ।
हो ल हेलमेटै राखिदिनुहोस् न।
समुद्र देख्नेलाई पो थाहा हुन्छ पानी जहाज कत्रो हुन्छ भनेर। एक दिन आफ्नै आवाजमा उडेर आउँछु। पहिले त्यो रुद्रेको छोरीलाई बिहा गर्न त देऊ।
रुद्रेको छोरीलाई
कसै छोरी? रुद्र प्रसादको। न जात मिल्छ न थर। त्यो रुद्रले छाला मात्रै काट्छ। मन मिलेपछि न जात न थर।
समितिबाट राजीनामा दिनु भएन भने म यही चलेर मर्दिन्छु। के गर्छ होइन? ज्यानमा तेल हालिसक्यो, हातमा लाइटर बोकेर जिस्किन्छ, छुस्स भन्यो भने जलिहाल्यो नि।
रक्सी खाला।
प्रहरी साथीहरू के हेर्नु भएको छ? समाउनुहोस् यी आवाराहरूलाई।
तलब दिन सक्ने हैसियत छ? म जागिर नपाएर गाउँमा डुली हिँडे जस्तो लाग्यो।
राम राम।
कोक खान्छौ नि कोक? मल्टिनेसनल कम्पनी हो।
सो गाइस म चाहिँ फिल्म हेरेर पनि निस्किएँ होइन, अनि साथीलाई पनि घर छोडिदिएँ। अब भने चाहिँ म सिधै रुममा जान्छु। आजको दिन यतिकै बित्यो, के गर्छु भनेर निस्कियो मान्छे, के गरेर फर्केँ मलाई पनि थाहा भएन। अब के गर्नु, यस्तै हुन्छ कहिलेकाहीँ, सोचे जस्तो रन्न नि त जिन्दगी। गाइस गोर्खो पुलमा चाहिँ यो फ्लाइओभरको लागि माथि पोल पनि हालिसकेको रहेछ है। यो 2-3 दिन सातो बाटो चोकदेखि कोटेश्वर चोक यता पुरै जाम लागिरहेको थियो, त्यसको कारण चाहिँ यो हाल्नलाई रहेछ। जस यति चाहिँ बनिदिएछ, यति चाहिँ बनिसकेछ। कपाल पाएको त अनि खत्रै भएको के हो यस्तो। सो गाइस म फाइनल्ली रुममा आइसकिसकेँ। अनि हाम्रो आमाले के पकाउँदैछन् यहाँ? यहाँ भिडियो कलमा बोलेर तरकारी भात बनाउँदै हो के। यस गाइस त्यति करेला पाकेछ रुममा फाइनल्ली। सो अब यस्तै भयो भने खानु परेको। आज पूर्णे अरे मासु खान नहुने अरे, यस्तो यस्तो सिस्टम छ हाम्रोमा त। रोडीबाजी भन्छ त्यस्तै होइन।
म त सिंह राशि हो, राशि बगेर हुँदैन भन्नु।
यस गुड पोइन्ट।
खायो मासु।
सो गाइज भन्दै आजलाई भ्लग त्यति एन्ड गर्छु। मम्मी यता खाना बनाउनुहुन्छ होइन, म यता भिडियो एडिटिङ गर्दै गर्छु, खाना पाक्छु, जस्ट खाएर सुत्ने होइन। लास्टै थाकियो तर उता कुदेर। भन्दै आजलाई भ्लग त्यति व्यस्त गर्छु। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, आफ्नो प्रतिक्रिया पनि राखिदिनु होला। Thanks for watching, good night, bye.